नमस्कार, म अर्जुन गेवाली। भारतीय खुफिया एजेन्सी र भारतीय राज्य सत्ताले दक्षिण एसियामा चलाएको सीमापार आतङ्कवादका कारण सिङ्गो दक्षिण एसिया अशान्त छ। चाहे आजको बङ्गलादेशको अवस्था होस् र चाहे नेपालको अवस्था, यति बेला विगतमा जो भारतले चलाएका सीमापार आतङ्कवादसँग आबद्ध रहेका पार्टी र तिनका नेतृत्वहरूको दिल्ली दौड सुरु भएको छ। जस्तो नेपाली कङ्ग्रेसबाट आर्जु राणा, कङ्ग्रेस पनि कुनै समय भारतले चलाएको एउटा सीमापार आतङ्कवादसँग जोडिएको सङ्गठन हो र माओवादी त पछिल्लो भारतीय सीमापार आतङ्कवाद संरक्षित र स्वयं नेपालका हिन्दूहरू मराउनका निमित्त करिब माओवादी हिंसाको 10 वर्षको 7 वर्ष भारतीय जनता पार्टीले संरक्षण दिएर चलाएको यो एउटा गुरिल्ला सङ्गठनात्मक मोडालिटीबाट आएको। तथापि यो अहिले कुनै नेपाली कम्युनिस्ट पार्टी भनेर यसको रूपान्तरण भएको छ पनि जस्तो रामबहादुर थापा जस्ता माओवादी सीमापार आतङ्कवादसँग जोडिएकाहरू अहिले एमालेको उच्च नेतृत्व तहमा छन् र बाहिर पनि छन्। यसका धेरै अवयवहरू छन् नेपाली राजनीतिमा, तर यसका मुख्य पात्र भनेको प्रचण्ड र बाबुरामलाई नै यसको नेतृत्वकर्ताको रूपमा उनीहरूलाई नै मानिन्छ। त्यसले यस प्रकारका रले चलाएका जो सीमापार आतङ्कवाद दक्षिण एसियामा चलाएको थियो, यो भलाकुसारी जो अहिले दिल्लीमा चलेको छ, यसबाट के देखिन्छ भने दक्षिण एसियाको सन्दर्भमा भारत करेक्सन छैन र ऊ करेक्सन हुन पनि चाहँदैन। जस्तो नेपालको सन्दर्भबाट हेर्दा यो नेपालको सन्दर्भमा मात्रै छैन, यो बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, मालदिभ्स, सार्कका सबै राष्ट्रहरूमा भारतीय सीमापार आतङ्कवादको प्रभाव र उसले सार्क राष्ट्रहरूमा उसले खेलेको भूमिका सधैँ विवादास्पद छ। तथापि ऊ आफूलाई प्रजातान्त्रिक राष्ट्र भन्छ, होइन, तर उसले क्षेत्रीय सीमापार आतङ्कवाद उसले विस्तार गरिरहेको छ। अब अन्तर्राष्ट्रिय जस्तो अमेरिकाले जस्तो उसले चाहिँ अन्तर्राष्ट्रिय जस्तो मुजाहिदिन इस्लामिक आतङ्कवाद त्यो अब विस्तार गर्न सक्ने हैसियत त छैन, तर क्षेत्रीय तपाईँको के भन्दा सीमापार आतङ्कवाद भारतले दक्षिण एसियामा चलाएको छ। जस्तो आजको बङ्गलादेशको समस्या पनि त्यही हो र आजको नेपालको समस्या पनि त्यही हो। त्यसैले हामीले यो नेपालको इतिहास हेर्दाखेरि हामी 1975 1971 पछिको बङ्गलादेशतर्फ हामी जानुपर्ने हुन्छ। जब 1971मा शेख मुजिबुर रहमान आए र शेख मुजिबुर रहमानले जब बङ्गलादेश, अहिलेको बङ्गलादेशलाई विशेष त इन्दिरा गान्धीको योजना अनुसार पश्चिम बङ्गालसँग जसरी सिक्किम भारतमा विलय गराइयो, त्यही किसिमले विलय गराउने कुराको आशंका त्यहाँको सेनाले गरेपछि सफाया गरिदियो, होइन, सफाया गरिदियो। त्यसपछि 1975 पछि फेरि बङ्गलादेशमा नयाँ सङ्कटतर्फ गयो। यसरी सेनाले बङ्गलादेश बचाएको देखिन्छ। तर हामी कहाँ कहाँको सेनाले राजा वीरेन्द्रको सुरक्षा गरेको छैन, होइन। जस्तो हामी कहाँ कहाँको सेना के छ भन्दा भारतको मानार्थ सेना छ। त्यस्तो बङ्गलादेश र यहाँको फरकपना त्यो हो, होइन। 1975मा शेख मुजिबुर रहमानको हत्यापछि भएपछि भारतले विशेष त बङ्गलादेशमा प्रत्यक्ष सैनिक हस्तक्षेप गर्न सक्ने शङ्का गरिएको थियो। तर भारतमा त्यसबेला आपतकालीन स्थिति घोषणा गरिएका कारणले आफ्नो देशको राजनीतिक घटनाले अरू खतरनाक मोड लिन सक्ने त्रासका कारण भारतले त्यो गर्ने आँट गरेन। किनभने त्यति बेला जस्तो जयप्रकाश नारायणहरूले भारतमा इन्दिरा गान्धी विरुद्ध आन्दोलन गरेको हुनाले त्यो हिम्मत त्यो समयमा भारतले गरेन। त्यो आन्दोलनको कारण जस्तो नेपालको तराई टुक्र्याउने हिम्मत पनि जयप्रकाश नारायणहरूले गरेको त्यहाँको आन्दोलन र त्यो सङ्कटकालीन अवस्थाले गर्दा त्यो हिम्मत उनले नेपालमा पनि इन्दिरा गान्धीको आएन, होइन। जुन 26 1975मा इन्दिरा गान्धीले भारतमा सङ्कटकालको घोषणा गरेकी थिइन् र बङ्गलादेशमा सैनिक हस्तक्षेप गरिँदा त्यसबाट अन्तर्राष्ट्रिय क्षेत्रमा पनि व्यापक आलोचना र भर्सनाको ओहिरो र पहिरो लाग्ने र त्यसले हस्तक्षेपको वैकल्पिक उपाय भारतले अपनायो। र जस्तो नेपालमा पनि के भन्दा त्यो वैकल्पिक उपाय अपनायो, जस्तो तराई टुक्र्याउने योजना त्यो सङ्कटकालको कारण अब जो भारतको जो योजना थियो आरके यादवले भनेको जस्तो त्यो योजनामा धक्का लागेपछि यहाँ पटक पटक राजाको हत्या गर्ने षड्यन्त्र भयो, राजाको हत्या गर्ने षड्यन्त्र भयो। त्यसैका श्रृङ्खला हुन् जस्तो 46 सालको नाकाबन्दी, यो कथित बहुदलीय व्यवस्था त्यो नाकाबन्दी मार्फत यो सीमापार आतङ्कवाद मार्फत नै भित्र्याइएको यो अराजकता अथवा 62-63का घटनाहरू अथवा 58 जेठ 19 को दरबार हत्याकाण्ड, 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड, त्यसैका निरन्तरता। त्यो निरन्तरता अहिले आरएसएस मार्फत होइन, विशेष त धार्मिक होइन आरएसएस, किनभने यो गाईको मासु नै मुस्लिम कन्ट्रीहरूमा हलाल मासु नै बिक्री गरेर त्यसको कमिसनबाट यस प्रकारका आरएसएससँग जोडिएका पात्रहरू चलायमान गराइन्छ र संसारमा गाईको मासु बिक्री गर्नेमा भारत तेस्रो ठुलो देश हो र त्यो कम्पनीको प्रमुख पात्र अहिलेका भारतका रक्षा मन्त्री राजनाथ सिंहका छोरा हुन्। तपाईँले यो गुगलमा पनि हेर्न सक्नुहुन्छ। त्यसले गर्दा ऊ यहाँ हिन्दुत्वको मनोविज्ञानभित्र फेरि त्यो रको त्यही मिसनलाई लिएर धार्मिक मनोविज्ञानभित्र खेल्न आएको छ। हिजो ऊ डेमोक्रेसीको आवरणमा खेल्यो, जस्तो कङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद, माओवादी सीमापार आतङ्कवाद चलाएर चाहिँ ऊ चाहिँ हिजो खेल्यो र अब अहिले ऊ धार्मिक मनोविज्ञानभित्र खेल्ने प्रयत्न चाहिँ नेपालमा चाहिँ गरेको छ। र जस्तो त्यसपछि 1975 को घटनामा सिधै हस्तक्षेप, सैनिक हस्तक्षेप गर्न नसक्ने अवस्था भारतको सङ्कटकालको कारण आएपछि मैले बङ्गलादेश र नेपालको सन्दर्भ किन भन्दा त्यो ठ्याक्कै जोडिन्छ कि 1971 को बङ्गलादेशको घटना जहाँ काङ्ग्रेस सीमापार आतङ्कवाद त्यसमा चाहिँ सामेल छ, बिपीहरू त्यसमा सामेल छन् होइन। अब यता नेपालमा पनि के भन्दा त्यो समयको त्यही अवस्था थियो होइन। बिपीले जस्तो हतियार उठाएर राजा वीरेन्द्र मार्नको निमित्त विराटनगरमा वीरेन्द्रमाथि काङ्ग्रेसले बम प्रहार गरेको घटना, 4 करोड दिनुहोस्, 4 करोड र 1000 के भन्दा लडाकु र हतियार दिने हो, म नेपालको राजा पनि फालिदिन्छु, सत्ता पनि पलट गरिदिन्छु भनेर बिपीले इन्दिरा गान्धीलाई भनेको कुरा होइन। यो सूर्यप्रसाद उपाध्यायकै पुस्तकमा छ, महामुनीश्वर आचार्यले सम्पादन गर्नुभएको, नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष। त्यो स्थिति थियो। त्यसले बङ्गलादेशको र नेपालमा रको एउटै खालको गतिविधि थियो। त्यसले अहिलेको बङ्गलादेशको घटना अथवा अहिलेको नेपालको घटनालाई बुझ्न पनि त्यहाँनिर नबुझिकन हामीले चाहिँ बुझ्न सकिँदैन। त्यसले अहिले इन्डियनहरू कहाँनिर क्रियाशील छन्, जस्तो प्रचण्ड, बाबुराम अथवा आर्जो राणाहरूले जो दिल्ली लगातार, अब स्वर्णिम वाग्ले पनि अहिले चाहिँ पुगिसकेका छन् दिल्ली, भनेपछि र कुन मिसनमा छ भन्ने कुरा यहाँनिर बुझ्नुपर्ने हुन्छ। त्यसपछि बङ्गलादेशमा रलाई शान्ति बाहिनीभित्र सक्रिय पार्ने र त्यहाँबाट सूचना प्राप्त गर्ने र भारत पठाउने एवं सन् 1971 को युद्धका अवधिमा चकमा समूहसँगको निकट सम्बन्धलाई पुनर्बहाली गर्ने निर्देशन त्यति बेला बङ्गलादेशमा दियो भने नेपालमा कङ्ग्रेस मार्फत, विशेष त त्यसको नेतृत्व बीपी कोइरालाले गरेका थिए, काङ्ग्रेस मार्फत उनीहरूले त्यो समयमा रले जस्तो बङ्गलादेशमा शेख मुजिबुर रहमान मार्फत र खेल्यो भने नेपालमा बीपी कोइराला र काङ्ग्रेस मार्फत र खेल्यो। यो त पछि त के हो भन्दाखेरि 33 सालमा फर्केको भनेको त भारतमा सङ्कटकाल आयो, जयप्रकाश नारायणसँग सम्बन्ध बीपीको भएको हुनाले त्यो एउटा पश्चिमा र सोभियत सङ्घ बिचको कन्फ्रन्टेसन, अनि त्यो दुईटा धुरीको कन्फ्रन्टेसनमा बीपीलाई नियन्त्रण रेखा तोकिदिएपछि आएको कुरा, त्योभन्दा माथि चाहिँ केही पनि होइन, होइन भयो। र आजको पनि त्यही हो, त्यही जगमा आजको तपाईँको ऊ भइरहेको छ होइन। अब बङ्गलादेश भारतको त्यो हस्तक्षेपबाट होइन, अहिलेको बङ्गलादेशको जस्तो ग्राउन्डमा त्यहाँ अमेरिकन आएको होला, त्यहाँ अथवा पाकिस्तान आयो, त्यहाँ अथवा चीन विविध होला, तर ग्राउन्ड चाहिँ यसले तयार गरेको हो। त्यसले जबसम्म दक्षिण एसियामा भारतले आफूलाई क्षेत्रीय सुपर पावर बन्ने नाममा यस प्रकारको क्षेत्रीय सीमापार आतङ्कवाद बन्द गर्दैन र उसले चीनलाई नियन्त्रण गर्ने नाममा पश्चिमासँग उसले समन्वय गरेर अगाडि बढ्छ तबसम्म दक्षिण एसियाको अवस्था चाहिँ यही नै हो है। त्यसपछि बङ्गलादेशमा जसरी नेपालमा माओवादी सीमापार आतङ्कवाद भारतले चलायो, जसरी काङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद चलायो, त्यसै गरी बङ्गलादेशमा हिंसा र भारतीय गुप्तचर संस्था रले सीएसडी क्षेत्रमा अस्थिरता उत्पन्न गराउन शान्ति बाहिनीका सदस्यहरूलाई तालिम दिन उसले चाहिँ सुरु गरे। यो बङ्गलादेश रिसर्च सेन्टरले निकालेको the India doctrine भन्ने पुस्तकमा तपाईँले यो पाउन सक्नुहुन्छ र यो पृष्ठ 135 मा उल्लेख गरेको छ। त्यसै गरी रले शान्ति बाहिनीले सहयोग सुविधा आपूर्ति गर्ने र आतङ्कवादी क्रियाकलाप सञ्चालन गर्न भारतीय भूमिमा क्याम्प खोल्ने र कार्य रको सञ्जालले चाहिँ के भन्दा सञ्चालन गर्न थाल्यो र यो भारतले बङ्गलादेशसँग गरेको 25 वर्षे मैत्री सन्धिको ठाडो उल्लङ्घन थियो भनेर यो the India डक्ट्राइनमा छ। त्यस्तै नेपालमा पनि उसले ठ्याक्कै त्यही गर्यो होइन। नेपालमा पनि उसले जस्तो माओवादी सीमापार आतङ्ककारीहरूलाई चक्राटामा तालिम दिएर यहाँ हिंसा चलायो, तर अब प्रोपागन्डा उसले के गर्यो भन्दा माओको नाम भएको हुनाले यो चीनले चलाएको पशुपति तिरुपति तक रेड करिडर भनेर भारतीय जनता पार्टीको लालकृष्ण आडवाणीले यसलाई चाहिँ के भन्दा चीन देखाएर प्रोपागन्डा गरे। र अब नेपाली जनतालाई चाहिँ के परिरहेको थियो भने अब नाम कम्युनिस्ट छ, पछाडि माओवादी छ, यो त के भन्दाखेरि अब चिनिया नेता माओको नामसँग जोडिएको, यो त के भन्दा एउटा कम्युनिस्ट क्रान्ति हो भन्ने चाहिँ यहाँका सर्वसाधारण नेपालीलाई पर्यो र यहाँका व्याख्या विश्लेषण टिप्पणीहरू त्यो किसिमले आउन थाले। तर वास्तविक यो भारतीय सीमापार आतङ्कवाद थियो, यो रले चलाएको थियो, त्यहाँको भारतीय जनता पार्टीले चलाएको थियो, त्यहाँको आरएसएसले चलाएको थियो, त्यहाँको कङ्ग्रेस आईले चलाएको थियो, यो सिङ्गो भारतले चलाएको थियो, नेपालका विरुद्ध चलाइएको एउटा हिंसा थियो। त्यस्तै थियो बङ्गलादेशको पनि। सन् 1975मा चकमा विद्रोहीहरूले हतियार लगायतका आवश्यक सामग्री आपूर्ति गरिदिन र तालिम दिन भारतीय खुफिया एजेन्सी रलाई निर्देशन दिइयो। यो त्यही the India doctrine भन्ने पुस्तकमा छ है, यो the India doctrine यो बङ्गलादेश रिसर्च सेन्टरले निकालेको। र तालिम त्रिपुराका सिमानामा रहेका आतङ्ककारी क्याम्पहरूमा सञ्चालन गरियो र विशेष तालिम चाहिँ देहरादुन नजिकैको चक्राटामा दिइयो। भने नेपालमा पनि ठिक त्यही गरियो। जस्तो विवेक शाहले जो लेख्नु भएको छ, जो खाम्पा विद्रोहीहरू, बङ्गलादेश मुक्ति बाहिनी र श्रीलङ्काका तमिलहरू, त्यसलाई त्यो देहरादुन नजिकको चक्राटामा तालिम दिएको कुरा उनी आफू राजदरबारको सैनिक सचिव हुँदाखेरि पाएको कुरा उहाँले मैले देखेको दरबारमा पनि लेख्नु भएको छ, दरबारबाट देखेको नेपाल भन्ने दोस्रो पुस्तकमा पनि लेख्नु भएको छ। भनेपछि यो बङ्गलादेश रिसर्च सेन्टरले निकालेको यो पुस्तक छ, यो the India doctrine, यसको पृष्ठ 135मा छ। यस किसिमको तालिम भारतीय जासुसी निकायले बङ्गलादेशमा पनि सीमापार आतङ्कवाद चलाउनका निमित्त दिएको रहेछ। भनेपछि बङ्गलादेशमा पनि उसले यस किसिमको सीमापार आतङ्कवाद रले चाहिँ चलाएको रहेछ। जस्तो सन्तु लर्मा शान्ति बाहिनीका सदस्यहरूलाई हवाईजहाजबाट चक्राटा ल्याइयो र त्यसपछि चटगाउँ पहाडी क्षेत्रमा घुस्ने निर्देशन दिएर पुनः त्रिपुरा पठाइयो र रको गुप्तचर समूह र यसको त्रिपुरा स्थित कार्यालयले तमिलेहरूको प्रगतिको अनुगमन गरेर सन् 1976मा शान्ति बाहिनीले बङ्गलादेशी सेनामाथि पहिलोपटक आक्रमण गर्यो। भने अर्को नयाँ विद्रोहको सुरुवात भएर भारतले बङ्गलादेशका पहाडी क्षेत्रमा गुप्त आक्रमण सुरु गर्यो। जस्तो यो शान्ति बाहिनी जस्तै नेपालमा जस्तो माओवादी सीमापार आतङ्कवाद, त्यसलाई जो जनमुक्ति सेना भनेर भने, जो नेपाली सेनाका ब्यारेकमाथि आक्रमण भयो, नेपालका प्रहरी क्याम्पमाथि आक्रमण भयो, यसै गरी भारतले तालिम दिएर पठाएर चाहिँ के भन्दा यहाँ यो हिंसा चलाएको थियो र यस्तै हिंसा बङ्गलादेशमा पनि चलाइएको रहेछ। यो मैले Bangladesh research centre the India doctrine भन्नु पर्छ। जस्तो नेपालमा अहिले यो हिंसा चलाउनका निमित्त जस्तो चार किसिमले चलेको छ, किन यो भारतीय सीमापार आतङ्कवाद यो जस्तै एउटा मङ्गोल नेसनल अर्गनाइजेसन, जस्तै एउटा दलाई लामा खाम्पा बौद्धिस्टहरू, जस्तो अम्बेडकरवादी बौद्धिस्टहरू, अर्को आरएसएस यो हिन्दू ब्यानरमा छ र अर्को रोहिङ्गा मुस्लिम, यो चारवटै के भन्दा भारत मार्फत नेपालमा छिरेको छ। र जस्तो नेपालमा एउटा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो एउटा राजावादी ब्यानरमा देखिएको रामप्रताप सिंह भन्ने उसले भिडियो ब्लगहरू पनि बनाउने र यहाँका देशभक्तहरू विरुद्ध यो गृहयुद्ध गराउनका निमित्त र यहाँको सूचनाका निमित्त रहले खटाएको मान्छे र साम्प्रदायिक भड्कावका निमित्त है। र यो अहिले यहाँ अब यो निरन्तरतालाई इन्डियनले कहाँनिर दिन खोजेको छ भन्दा साम्प्रदायिक भड्काव मार्फत दिन खोजेको छ। त्यसले यो दोहोरो खेलिरहेको छ कि एकातर्फ हिजो उसले चलाएका सीमापार आतङ्ककारीहरू प्रचण्ड बाबुराम अर्थात् कङ्ग्रेस यी पुराना लिडरसिपहरूलाई दिल्लीमा बोलाउने, भेटघाट गर्ने र अन्तर्क्रिया चलाउने, अर्कोतर्फ नेपालमा के भन्दा राष्ट्रिय स्वयंसेवक सङ्घ मार्फत यहाँ सीमापार आतङ्कवाद चलाउने होइन। यो दुईटा तपाईँको चाहिँ खेल चाहिँ यहाँ भइरहेको छ। त्यसले हामी आम नेपालीले यो बुझ्न जरुरी छ होइन। त्यसले यो 1900 हामीले 71को बङ्गलादेश, 1974को सिक्किम विलय, अब सन् 2001को दरबार हत्याकाण्ड होइन, 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड, विशेष त सन् 1994को यी घटनाभित्र भारतको क्षेत्रीय सीमापार आतङ्कवादलाई हामीले राम्रो गरी मनन गरेनौँ। त्यसैले हामीले पृथ्वी पत्र वैदिक समाजवाद किन भनेको हो भन्दा जो यहाँ हिन्दुत्वको आवरणमा भारतीय क्षेत्रीय सीमापार आतङ्कवाद पहेँलो वस्त्र लगाएर खेल्न खोजेको छ त्यसलाई काउन्टर भनेको एजेन्डाले नै गर्ने हो। त्यसैले हामीले एकीकरणको जगको कुरा गरेको किन हो भन्दाखेरि उनीहरूको प्रहार नै नेपाल एकीकरणमाथि छ इन्डियनहरूको, किन उसको नेपाल तपाईँको के भन्दा हैदराबाद या जुनारगढ जस्तो त्यो जो ब्रिटिसहरूले जुन कन्सेप्ट र जुन सोचाइ राखेका थिए दक्षिण एसियाका साना राष्ट्रहरूप्रति, ठ्याक्कै त्यो सोचाइभन्दा माथि छैन। त्यसले अहिले इन्डियनहरू यहाँ आएको के भन्दा त्यो धार्मिक मनोविज्ञानभित्र तपाईँको चाहिँ खेलेर नेपाललाई, नेपालको राष्ट्रिय स्वाधीनतालाई भारत नियन्त्रित राख्ने होइन, भारत नियन्त्रित राख्ने यो रणनीति अन्तर्गत इन्डियनहरू नेपालमा के भन्दा पश्चिमासँग जोइन्ट उनीहरू चाहिँ गर्छ। पश्चिमा र इन्डियनको के भन्दा जस्तो इन्डियनको के हो भन्दा पश्चिमाले हामीलाई जिम्मा दिनुपर्छ भन्ने हो होइन, पश्चिमाका आफ्ना इन्ट्रेस्टहरू छन् होइन। अहिले पश्चिमा र भारतीय बिच देखिएको अलिकति कन्ट्राडिक्सन भनेको त्यति मात्रै हो, त्योभन्दा बढी चाहिँ होइन होइन। त्यसले यो कुरा आम नेपाली, नेपालका विशेष त देशभक्त धर्मगुरुहरू, त्यसैले नेपालको लडाइँ भनेको एकीकरण पक्षधर र विरोधी बिचको हो क्या होइन। जसरी नेपालमा माओवादी सीमापार आतङ्कवाद, माओवादी हिंसाको 10 वर्षमा 7 वर्ष त्यो भारतीय जनता पार्टी थियो दरबार हत्याकाण्डको समयसम्म, जो भारतले हतियार दिएर नेपालमा आतङ्क चलाए, त्यस्तै बङ्गलादेशमा पनि रहले यो किसिमको आतङ्क चाहिँ त्यति बेला चलाएको थियो। त्यसले यो के भन्दा हामीले वैदेशिक मात्र हेर्छौँ कि इन्टरनल कुरा पनि महत्त्वपूर्ण हुन्छ कि शेख हसिना वाजेद विरुद्ध, शेख हसिना वाजेद बढी भारतप्रस्थ भइसकेपछि त्यसको जगमा त्यहाँ अमेरिकनहरू खेल्यो, पाकिस्तान खेल्यो, अनि चिनलाई त त्यसप्रति चासोको विषय रहेन नि त, किनभने भारतको पश्चिमासँग तपाईँको चाहिँ उभिएर जब चिनलाई नियन्त्रण गर्ने भारतीय नीति रहँदासम्म त चिनलाई त त्यो कुरासँगको चासोको विषय त रहेन बङ्गलादेशको, किन बङ्गलादेशमा चिन त पाकिस्तान मार्फत आउँछ। त्यसको निम्ति सुरु भएको आक्रमणले सन् 1977मा बङ्गलादेशमा धनजनको व्यापक क्षति भयो। जस्तो नेपालमा 10 वर्षको माओवादी हिंसामा नारायण प्रसाद पोखरेल र मुक्तिनाथ अधिकारी जस्ता धर्मगुरु मर्याउने बीजेपी थियो, किनभने गण्डक इन्चार्ज त्यति बेला बाबुराम भट्टराई थियो र त्यो घटनाको समयमा भारतमा भारतीय जनता पार्टीको सरकार थियो। इन्डियनहरूको के भन्दा यस खालका धर्मगुरुहरूलाई यहाँ मराएर इन्डियन पण्डाहरूलाई स्थापित गर्ने, जस्तो यहाँ खोर्सानी होम्दै हिँड्नेहरू छन् होइन, त्यो इन्डियन पण्डाहरूलाई स्थापित गर्ने र यहाँका मूल धर्मगुरुहरूलाई सक्ने। यो अर्को बुझ्नु, जस्तो राष्ट्रगुरु योगी नारायणनाथलाई गोरखपुरमा अहिलेका उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको गुरु अवैद्यनाथले गोरखनाथ नेपालमा अवतरण गरेको कुरा तैँले फिर्ता लिन्छस् कि लिँदैनस् भन्ने उसमा 3 महिना यातना दिएको चाहिँ इतिहास छ। पनि उनीहरूको यहाँका स्थापित धर्मगुरुहरूलाई पनि सकेसम्म किन्ने, आफ्नो पन्जामा पार्ने, आफ्नो पन्जामा पार्न नसके हत्या गर्ने। जस्तो नारायण प्रसाद पोखरेल र मुक्तिनाथ संस्कृत गुरु मुक्तिनाथ अधिकारीको हत्या त्यसरी नै गराइएको थियो, जबकि बाबुराम भट्टराई स्वयं रले चलाएको पात्र थिए, होइन? र उनी गण्डक इन्चार्ज हुँदा यहाँका धेरै धर्मगुरुहरूको हत्या भएको थियो। त्यसकारण भारतको यो क्षेत्रीय सीमापार आतङ्कवाद अहिले आरएसएस मार्फत धार्मिक मनोविज्ञानमा खेल्न खोजिरहेको छ, होइन? यो एकदम बुझ्न जरुरी छ, यहाँका सबै धर्मावलम्बीले बुझ्न जरुरी छ, किनभने अहिले आरएसएस यहाँ उत्तेजित गराउन लागिरहेको छ, होइन? यो एकदम सबै धर्मावलम्बीहरूले, यहाँका सबै धर्मावलम्बीहरूले बुझ्न जरुरी छ र यसबाट सचेत रहन जरुरी छ है। जब शान्ति बाहिनीले बङ्गलादेशी सेनामाथि अर्धसैनिक ब्यारेक र उनीहरूका सीएसटीका आधार इलाकामा आक्रमण गरिन्थ्यो, त्यसपछि धनजनको गम्भीर क्षति पुग्यो भने गैर जनजातिहरूमाथि आक्रमण र फिरौतीको माग गर्दै विदेशी नागरिकलाई समेत अपहरण गर्ने काम पनि उनीहरूले सुरु गरे। जस्तो नेपालमा माओवादी सीमापार आतङ्कवाद मार्फत उनीहरूले नेपालका प्रहरी चौकी, सेनाका ब्यारेकहरूमा पनि यसरी नै आक्रमण गराएका थिए। यसरी आतङ्ककारी र आपराधिक क्रियाकलापहरू बढ्दै गए। जस्तो नेपालमा पनि माओवादी सीमापार आतङ्कवाद र कङ्ग्रेसले चलाएको सीमापार आतङ्कवाद मार्फत यस्तै आपराधिक गतिविधिहरू बढ्दै गएका थिए। जस्तो जबरजस्ती चन्दा असुल्ने, अपहरण गरेर फिरौती माग्ने घटनाहरू भइरहेका कारण कैयौँ बहुराष्ट्रिय कम्पनीहरूले लगानी गर्न छाडेर आफ्नो पुँजी बाहिर पठाउन थाले, उद्योग धन्दा बन्द भए। सेल बहुराष्ट्रिय कम्पनीले आफ्नो लगानी फिर्ता गर्नुका साथै तेल अन्वेषण एवं उत्पादन गर्ने योजना त्याग्यो। यी सबै कुराबाट बङ्गलादेशको अर्थतन्त्रमा गम्भीर क्षति पुग्यो। नेपालमा पनि ठ्याक्कै त्यही भयो, होइन? नेपालका राष्ट्रिय के भन्दा पुँजीपतिहरूलाई चन्दा माग्ने, उद्योग धन्दा चलाउनै नसक्ने अवस्था सिर्जना गर्ने, त्यस घटनाबाट माओवादी सीमापार आतङ्कवादका कारण 11,000 मझौला उद्योगहरू नेपालमा चाहिँ के भन्दा बन्द भए। यो 11,000 मझौला उद्योगहरू बन्द भयो भने 48 सालपछि जो काङ्ग्रेस सीमापार आतङ्ककारी नेपालमा सत्तामा आयो, नेपालका 450 मझौला उद्योग र 37वटा ठुला राष्ट्रिय उद्योगहरू निजीकरणको नाममा ध्वस्त गरिए। यसरी नेपालको अर्थतन्त्र पनि जसरी बङ्गलादेशमा भारतले सीमापार आतङ्कवाद विस्तार गरेर त्यहाँको अर्थतन्त्र ध्वस्त गर्न भूमिका निभायो, नेपालमा पनि त्यसरी नै अर्थतन्त्र ध्वस्त गर्न भारतीय सीमापार क्षेत्रीय आतङ्कवाद मार्फत नेपालले नै प्रयोग गरेर चाहिँ के भन्दा ध्वस्त गरियो है। त्यसले हामीले यो हेर्दा अहिले अब कसरी आएको छ भन्दा अहिले यो राष्ट्रिय स्वयंसेवक सङ्घको ब्यानरमा आएको छ, होइन? त्यो अहिले पहेँलो वस्त्र भिरेर ठाडो चन्दन लगाएर, होइन, अहिले उनीहरू चाहिँ के भन्दा नेपालमा फेरि अर्को तपाईँको हिंसा र आतङ्क सिर्जना गर्न खोजिरहेका छन्। र यो अझ खतरनाक के छ भन्दा तपाईँको चाहिँ के भन्दा धर्म र राजाको आवरणमा खेल्न खोजिरहेको छ। जसले राजा मार्यो, जसले नेपालमा राजा फाल्यो, त्यो आज नेपालमा धर्म र राजाको आवरणमा खेल्न खोजिरहेको छ। यो जस्तो रामप्रताप सिंह प्रवृत्ति र यस्ता प्रवृत्ति बोकेर हिँड्ने पहेँलो वस्त्र भिरेका, होइन, पहेँलो कात्रो भिरेका आरएसएससँग जोडिएका ती, होइन, मातृघातीहरू र अझ यो राजा र राष्ट्रवादको ब्यानरमा अथवा धर्मको ब्यानरमा यो खेल्न खोज्ने यो तत्त्वको हामीले के भन्दा चौतर्फी रूपमा भण्डाफोर गर्न जरुरी छ। यो यस किसिमले फेरि यहाँ के भन्दा खेल्न खोजिरहेको छ। यो आम नेपालीले यो कुरा बुझ्न जरुरी छ। जस्तो त्यति बेला बङ्गलादेशमा के भएको र जस्तो सेल कम्पनीले आफ्नो उद्योग बन्द गरेका कारण बङ्गलादेशमा रहेको हाइड्रोकार्बनको उपयोग नहुँदा आर्थिक उन्नतिमा नराम्रो असर पर्यो। जस्तो नेपालमा हेर्नुहुन्छ भने जस्तो हरिसिद्धि इँटा टाइल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, होइन, जस्तो भिरकुटी कागज कारखाना, जनकपुर चुरोट कारखाना, सम्पूर्ण उद्योगहरू ध्वस्त गरियो। त्यो किन भन्दा 30 सालमा त्यही रहको योजनामा प्लेन अपहरण गर्ने गिरिजाप्रसाद कोइराला जब 48मा प्रधानमन्त्री बने, नेपालका राष्ट्रिय उद्योग धन्दा ध्वस्त भए पनि 52 सालको माओवादी सीमापार आतङ्कवाद जो भारतले क्षेत्रीय सीमापार आतङ्कवाद विस्तार गर्ने क्रममा नेपालमा विस्तार गर्यो, त्यसमार्फत 11,000 मझौला उद्योगहरू अब के भन्दा आउँछ, चन्दा माग्छ, होइन, उद्योगमा तपाईँको जुन चन्दा दिन नसकिसकेपछि त्यसरी सम्पूर्ण यहाँको राष्ट्रिय तपाईँको जुन के भन्दा अर्थतन्त्रलाई ध्वस्त गरियो र यहाँका युवाहरूलाई खाडी, मलेसिया, कतार, होइन, अब तपाईँको के भन्दा इजरायल, अफगानिस्तान, त्यसपछि यहाँका युवाहरूलाई चाहिँ के भन्दा विदेश पठाइयो। होइन, आज विदेशमा गर्ने पुगेका आम युवाहरूले यो बुझ्नु जरुरी छ। यसरी पठाइएको होइन, यो भारतले चलाएको क्षेत्रीय सीमापार आतङ्कवाद, कङ्ग्रेस पनि त्यही क्षेत्रीय सीमापार आतङ्ककारी नै हो। यहाँ कम्युनिस्टले मात्र होइन, कङ्ग्रेस त राजै मार्न 18 सालमा पनि बम हानेको छ, 32 सालमा पनि बम हानेको छ, बीपीले हतियार उठाएको। कङ्ग्रेस पनि के हो भन्दा इन्डियनले चलाएको सीमापार आतङ्ककारी सङ्गठन नै हो। अनि यो पछिल्लो के भन्दा माओवादी सीमापार आतङ्कवाद देखिएको हुनाले, त्यो हिजोको इतिहास अहिलेको पुस्ताले बिर्सिएको हुनाले यो कङ्ग्रेस यसो के भन्दा यो शान्तिपूर्ण सङ्घर्षबाट आएको पार्टी हो कि भन्ने जस्तो देखिएको, वास्तवमा कङ्ग्रेस पनि यो सीमापार आतङ्कवाद र उग्रवाद मार्फतै आएको हो। यो इतिहास स्मरण गर्न जरुरी छ। बङ्गलादेशमा जियाउर रहमानले 1975मा राष्ट्रपतिको पद सम्हालेपछि सशस्त्र विद्रोहलाई सामना गर्न निर्णायक र उनले प्रभावकारी कदम चाले र सन् 1900 को कानुन नियमले सीएसटी क्षेत्रमा सिर्जना गरेको जनसाङ्ख्यिक असन्तुलनलाई सच्याउने काम गरे र त्यस क्षेत्रमा पाकिस्तानी अधिकारीहरूले 1900 को कानुन अनुसार नै बाहिरिया बसोबासलाई रोक लगाएका थिए र शेख मुजिबुरले पनि त्यसैलाई नै निरन्तरता दिएका थिए। तर नयाँ संविधानको धारा 36 ले दिएको बङ्गलादेशी नागरिक स्वदेशका कुनै क्षेत्रमा गई बसोबास गर्न पाउने अधिकार दिएको थियो र सो कुरालाई सीमित र नकारात्मक रूपमा जो छुट दिएको थियो त्यसलाई जियाउर रहमानले चाहिँ सच्याए। त्यसपछि त्यहाँ संविधानको धारा 42 ले सीएचटी वा बङ्गलादेशमा प्रत्येक नागरिकलाई सम्पत्ति खरिद गर्न, लिन, स्वामित्व ग्रहण गर्न र बिक्री गर्न, स्वामित्व हस्तान्तरण गर्न वा सम्पत्ति बेचबिखन गर्न अधिकार दियो। तर सीएचटीमा कहीँ कतै प्रवेश गर्न भने व्यक्तिगत सुरक्षा र सामाजिक आर्थिक विकासका विषयलाई विचार गरिने कुरा उल्लेख गरियो र शेख मुजिबुरले सीएचटी क्षेत्रमा नयाँ बसोबासीहरूका लागि सुरक्षित वातावरण कायम गर्ने कुरामा त्यति उनले चाहिँ के भन्दा ध्यान दिएका थिएनन्, किन त्यसमा तपाईँको झन् इन्डियन इन्ट्रेस्ट थियो। जब जियाउर रहमान आए उनले शेख मुजिबुरको जो त्यो भारतप्रस्थ उनको चाहिँ नीति थियो त्यसलाई उनले के भन्दा क्रस गरेर बङ्गलादेशलाई उनले चाहिँ के भन्दा एउटा स्वतन्त्र राष्ट्रको रूपमा उभ्याए। अब यो तपाईँको चाहिँ के छ भने जस्तो यो बङ्गलादेश विभाजनलाई अब बीपीले त आफ्नो आधा विजय भनेका छन् त्यो 28 सालको दिनमान साप्ताहिकमा दिएकै अन्तर्वार्तामा, होइन? र उनी त अब यो पूर्वी पाकिस्तान विभाजनमा हतियार सप्लाई गर्ने व्यक्ति पनि हुन्। अनि बीपी कोइराला, सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, चक्र वास्तोलाहरू, होइन? र वास्तवमा त्यो जसरी शेख मुजिबुर मार्फत पूर्वी पाकिस्तान इन्दिराले टुक्र्याइन्, बीपी मार्फत नेपालको तराई टुक्र्याउन चाहन्थिन् इन्दिरा गान्धीले, होइन? त्यो त पछि स्वयं आरके यादवले सार्वजनिक गरेको पुस्तकबाट पनि भयो। र बीपी शेख मुजिबुर रहमान जस्तै प्रयोग भएका थिए। त संयोग अथवा यो पशुपतिनाथको देश, गोरखनाथको देश भनौँ, स्वयं इन्दिरा गान्धीमाथि नै सङ्कट आइलाग्यो, होइन? भारतमा इन्दिरा गान्धी विरुद्ध विद्रोह सुरु भयो। उनले 22 महिना त्यहाँ सङ्कटकाल लगाउनु पर्यो, जसको कारण उनको त्यो योजना असफल भयो। वास्तवमा बीपी पूर्ण रूपमा जसरी शेख मुजिबुर रहमानलाई इन्दिराले, अब इन्दिराको योजना के भने पूर्वी पाकिस्तान त्यसलाई चाहिँ बङ्गालसँग मिलाउने, त्यो थाहा पाइसकेपछि सेनाले सफाया गरिदियो 75मा र त्यो कमान्डमा लिएर उसले त्यसलाई स्वतन्त्र राष्ट्रको रूपमा राख्यो। तर अब नेपालको तपाईँको चाहिँ तराई यदि त्यो भएको भए त्यो त सम्भव थिएन। हेर्नुहोस्, बीपी त्यो त सम्भव थिएन, किनभने बीपी त सबै भारतमै हुर्केको, भारतमै पढेको भारतीय नागरिक, होइन? यो रूपबाट उनको प्रयोग भएको थियो। इतिहासलाई त्यसले चाहिँ तपाईँ हामीले हेर्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। त्यस कारण राजा महेन्द्र त्यो समयमा एकदम बढी आत्तिनुको कारण चाहिँ के थियो भन्दाखेरि उहाँले यो नजिकबाट हेर्नुभएको थियो, इन्दिरा गान्धीको दादागिरी त्यो नजिकबाट हेर्नुभयो। जस्तो सिक्किम विलय त राजा वीरेन्द्रको समयमा भयो, त्यसपछि वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव ल्याउनु भएको कारण चाहिँ त्यो हो, किन लडेर त सकिँदैन त्यो, किन कूटनीतिक रूपमा उहाँले शान्ति क्षेत्र प्रस्ताव ल्याउनु भयो। संसारका 116 राष्ट्रहरूले समर्थन गरे, तर भारतले गरेन। त्यो शान्ति क्षेत्र प्रस्ताव 2046 सालपछि तुवाइयो, होइन? नेपालमा यस्तो व्यवस्थाले नेपालमा लोकतान्त्रिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था भनेर भन्ने गर्छ, होइन? हामी कहाँको तपाईँको चाहिँ अहिलेको अवस्था भनेको यो हो। त्यसले यो हामीले हेर्दाखेरि एउटै कोणबाट मात्रै तपाईँको चाहिँ हेर्नु चाहिँ हुँदैन। जस्तो राष्ट्रपति जियाउर रहमानले उठाएको कदमलाई भारतीय खुफिया एजेन्सी रद्वारा प्रायोजित अनेक सम्मेलन गोष्ठीमा पूर्वाग्रही प्रतिवेदन र समाचारहरू मार्फत प्रचार गरिए। जस्तो नेपालमा राजाको विषयमा पनि त्यसरी नै गरे। जस्तो राजा वीरेन्द्रको विषयमा पनि इन्डियनहरूले त्यस्तै प्रोपागन्डा गरे, राजा ज्ञानेन्द्रको विषयमा पनि त्यस्तै किसिमको प्रोपागन्डा गरे उनीहरूले। त्यो ठ्याक्कै त्यो बङ्गलादेशमा के भन्दा जियाउर रहमानले विरुद्ध गरेको प्रचारसँग नेपालको राजाको विरुद्ध गरेको प्रचार चाहिँ मिल्छ। अब किन मिल्छ भन्दा बङ्गलादेश इन्डियाको खाने योजना जियाउर रहमानले बचाइदिए त्यहाँ, होइन? शेख मुजिबुर रहमान मार्फत त्यसलाई भारतमा मिलाउने कुरा त उनको कारण रोकियो। जस्तो नेपालमा पनि के भन्दा राजाको कारण चाहिँ तपाईँको चाहिँ यहाँको सुरक्षा परराष्ट्र सबै कब्जा गरेर आफ्नो नियन्त्रणमा राख्ने कुरा रोकियो भारतको। त्यसकारण निशाना चाहिँ के भन्दा नेपालमा पनि राजाप्रति लगाएर अब अहिले कसरी आएको छ भने अहिले फेरि जब राज संस्थाको एजेन्डा उठ्यो ग्रासरुटबाट, एकीकरणको लिगेसीको एजेन्डा उठ्यो, अब त उठिसकेपछि त्यो कब्जा गर्नका निमित्त फेरि हिन्दू र राजाको ब्यानरमा यो जो राष्ट्रिय स्वयंसेवक सङ्घको कात्रो भिरेर यो अहिले क्रियाशील छन्, त्यो अहिले अर्को मोडालिटीबाट आएको छ, होइन? यो एकदम आम नेपालीहरूले बुझ्न जरुरी छ। जस्तो चर्च एकातर्फबाट आएको छ, जस्तो एमएनओदेखि यो सबै लिएर अब एकातर्फबाट यो राष्ट्रिय स्वयंसेवक सङ्घ आएको छ। तपाईँले यो भन्नुहोस्, जस्तो हिन्दू ब्यानरमा आएको केबी रोकाएर यो हिन्दू राष्ट्र र राष्ट्र संस्थाको ब्यानरमा आएको, हिन्दू अधिराज्यको ब्यानरमा आएको केबी रोकाएर आरपी सिंह एउटै हुन्। यो के भन्दा यहाँको धर्म संस्कृति राष्ट्रियताको रक्षाको लागि चाहिँ तपाईँको चाहिँ आएको चाहिँ होइन। अनि हिजो त्यो भारतले चलाएको माओवादी सीमापार आतङ्कवादलाई युरोपियन चर्चबाट 14 अरब मैले नै ल्याएको भनेर अन्तर्वार्ता दिने डाक्टर केबी रोकाए, जो अहिले हिन्दू अधिराज्य भन्दैछन्, होइन? त्यो जोइन्ट छ क्या चर्च र उसको। भने अर्को जो रामप्रताप सिंह होइन, त्यो आरपी सिंह, ऊ पनि के भन्दा त्यो भन्दा यो दुईटा तत्त्व किन आएको छ भन्दा त्यो एजेन्डा कब्जा गर्नका निमित्त आएको छ, होइन? यो क्षेत्रीय सीमापार, भारतीय क्षेत्रीय सीमापार आतङ्कवाद र पश्चिमी चर्च आतङ्कवाद दुइटैसँग जोडिएको तत्त्व हो यो। र अब यो रामप्रताप सिंहको त के भन्दा दलाई लामासँग पनि उसले यो मुभमेन्टमा मैले धेरै डकुमेन्टहरू पनि छन् यसको, यसले दलाई लामाको फन्डिङ आउँछ, ल अब यहाँ के भन्दा एउटा धार्मिक के भन्दा हिंसा चाहिँ चलाउनु पर्छ भनेर यो किसिमको एक्टिभिटिज ऊ त्यो राजा र हिन्दूको नाममा घुसपेट गरेर चलाउने त्यो रको योजना अनुसार परिचालित मान्छेहरू र उसका पछाडि हिँड्नेहरू तिनै हुन्। त्यो चाहे पहेँलो वस्त्र भिरेको पण्डा होस्, होइन, त्यसको ब्यानर के छ त्यो कुरा चाहिँ तपाईँले चाहिँ हेर्नु परेन। यसरी घुसपेट गरेको र यसरी त्यहाँ बङ्गलादेशमा पनि रले विशेष त जियाउर रहमान विरुद्ध यसरी नै उसले चाहिँ के भन्दा प्रोपागन्डा गरेको थियो। नेपालमा पनि उसले त्यही किसिमको प्रोपागन्डा यहाँका राजाहरूका विरुद्ध, किनभने जस्तो नेपाल खानाका निमित्त त अब उसको निमित्त राजा बाधक भयो, के भन्दा राजालाई त जस्तो भए पनि के भन्दा देश रहेर नै राजा रहेको छ, फेरि एकीकरणको लिगेसी हो नेपालको राजा त, होइन? त्यसकारण उसको निमित्त त्यो बाधक भयो, होइन? त्यसले यो अझ मैले अझ खतरनाक के हुन्छ भने तपाईँलाई ठ्याक्कै फ्रन्टमा आएकोसँग तपाईँलाई चिनिन्छ, छदममा आएको चाहिँ चिन्ने बडो गाह्रो हुन्छ। यो अहिले आरएसएसको ब्यानरमा आएको एकदम डरलाग्दो हो क्या। अब हिजो त बरु माओवादी सीमापार आतङ्कवाद, कङ्ग्रेस सीमापार आतङ्कवाद थियो, अब अहिले त कसरी आएको छ भन्दा धर्मको ब्यानरमा आएको छ, होइन? यो त यो डरलाग्दो छ, होइन? त्योभन्दा पनि अझ अझ डरलाग्दो यो। त्यसो यो आम नेपालीले बुझ्न जरुरी छ, होइन? यो तपाईँ के मान्नुहोस् भने इन्डियनहरूसँग जोडिएको अथवा जो धार्मिक पण्डा छ त्यो निकै खतरनाक छ है नेपालको राष्ट्रियताको लागि, त्यो नेपालको धार्मिक रक्षाको लागि होइन। यो ब्रह्मनगर यो जस्तो यहाँ आउँछन् नि यो कालीबाबा, यो खुर्सानी सोर्सानी होम न, होइन? यो जो इन्डियन जति पनि तपाईँ मान्नुहोस् कि जसले इन्डियन पण्डा यहाँ ल्याएर तपाईँको के भन्दा धार्मिक प्रोग्राम गर्छ र धर्म रक्षाको कुरा यहाँ गर्न थाल्यो भने मान्नुहोस् त्यो खतरनाक, जसरी सीतालाई हरण गर्न रावण साधुको रूपमा आएको त्यो त्यही मोडालिटीमा आएको छ भन्ने कुरा आम नेपालीले बुझ्न जरुरी छ। तपाईँको टोल गाउँमा कुनै इन्डियन पण्डाहरू ल्याएर हैन यहाँ गतिविधि गरिँदैछ भने बुझ्नुहोस्, त्यो जसरी तपाईँको चाहिँ सीताको हरण गर्नका निमित्त रावण साधुको भेषमा आएर लक्ष्मणले तोकिदिएको लक्ष्मण रेखा क्रस गराएर उसले गर्यो, त्यही किसिमले गर्न खोज्दैछ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसले यहाँनिर हो हाम्रो लडाइँ, होइन। त्यसले यहाँनिर हो उनीहरू यो विविध कोणबाट उनीहरू खेलिरहेका छन्। जस्तो अहिले पनि उनीहरू सुध्रेका छैनन् भन्ने कुरा त यो प्रचण्ड बाबुराम तपाईँको आर्जु राणाहरूको दिल्ली दौडधुपबाट देखिन्छ होइन। किन तिनै माओवादी लगाएर नेपालका 22,000 हिन्दूहरू मराएको, पचासौँ हजार यहाँ घाइते गराएको छ, सेनाका ब्यारेकहरू हानाएको छ, प्रहरी चौकीहरू हानेको छ, यहाँका नेपाल प्रहरीका निर्दोष छोराछोरी मारिएका छन्, सेनाका निर्दोष छोराछोरी मारिएका छन्। त्यो मराउने को हो? त्यो मराउने त इन्डियन हो। त्यसमा माओवादी हिंसाको 10 वर्षमा 7 वर्ष त भारतीय जनता पार्टीको सरकार छ त्यहाँ, त्यो हिन्दू ब्यानरको छ होइन। त्यसकारण यो आम नेपालीले यो षड्यन्त्र बुझ्न जरुरी छ होइन। त्यसले अब नेपालमा अहिले निकै डरलाग्दो छ कि परिस्थिति। जस्तो यहाँ केही मिडियाकर्मीहरू पनि त्यो पश्चिम र दक्षिणबाट सञ्चालित छन्, यहाँका मूलधारका भन्नेहरू, र त्यस खालका पात्रहरूलाई यहाँ ल्याइन्छ र एउटा भ्रम चाहिँ के भन्दा चाहिँ फैलाइन्छ। जस्तो एकजना पत्रकारले त अब तपाईँको लद्दाखमा जेनजी मुभमेन्ट चलाउने नेतालाई 4-5 वर्ष पहिला नै अन्तर्वार्ता लिनुभएको छ। मतलब कस्तो मिसन नेपालबाट चलाइएको छ तपाईँले आफै भन्नुहोस्। त्यस्ता पात्रहरूले ल्याउने कस्ता मान्छेहरू त्यस्ताले ल्याउँछ। मैले एउटा इक्जाम्पल दिएको। र मिडिया क्षेत्रमा अझ डरलाग्दो छ यो। तपाईँको मिडिया क्षेत्रका यो मूलधारका भन्नेहरू पनि कस्ता हुन् भन्दा ठ्याक्कै सीता हरण गर्न आउने रावण जस्तै हो। त्यसले आम नेपालीले होइन, नेपालका हिन्दू बौद्ध किराँत धर्मावलम्बीहरूले होइन के बुझ्न जरुरी छ भने धर्मको कुरा गर्दा राष्ट्रियता छोड्नु हुँदैन त राष्ट्रियताको कुरा गर्दा धर्म संस्कृति छोड्नु हुँदैन। त्यसले पृथ्वीनारायण शाहले भने जस्तो यो असली हिन्दुस्तान रहेछ, आ आफ्ना कुला धर्म नछोड्ने होइन, त्यसको पोइन्टमा रहेन भने हामीले के भन्दा हाम्रो अभियान चाहिँ चलाउनुपर्छ। त्यसले मैले यो बङ्गलादेशसँग तपाईँको यो तोडेको के भन्दा अहिले पनि ठ्याक्कै खेल त्यही छ, किन करेक्सन त भएको छैन। हिजोसम्म त यो आरपी सिंहले ल माओवादी भनेको त्यति बेला कङ्ग्रेसले चलाएको भन्थ्यो, अब त्यो भन्दा त्यो बीजेपीले जोगाउन आएको यो अनि चलाउन त के भन्दा 10 वर्षसम्मको 12 बजे हुँदा कङ्ग्रेस छ सरकार, त्योभन्दा पहिला त सबै बीजेपीको छ, दरबार हत्याकाण्डसम्म बीजेपी छ होइन। त्यो सबै छ, सबै त्यो भारतको के त के भन्दा विदेश नीति त यो र ऊ भन्ने उन्ने एउटै हुन्छ, तर ऊ यहाँ भ्रम दिन आएको त अब अहिले उसले के भन्छ होइन। अहिले त उसको तपाईँको जुन के भन्दा त्यो गाईको मासु बिक्री गर्ने कम्पनीको मालिकले नै तपाईँको माओवादीहरूलाई चाहिँ के भन्दा भेटिरहेको छ। राजनाथ सिंहदेखि तपाईँको जुन के भन्दा अजित डोभालले भेट्नु भनेको त नरेन्द्र मोदीले भेट्नु सराउने, यसको जवाब के छ? ऊ जासुसी गर्न आएको थियो कि। त्यसकारण त्यो यस्ता मान्छेका पछाडि हिँड्नेहरू ठ्याक्कै नेपाल विरोधी जासुस हुन्। जस्तो माओवादीका नाममा क्रान्ति भनेर त्यत्र मान्छे मरेन अनाकमा, त्यो त क्रान्ति त थिएन। त्यसैले यी हिन्दू पनि होइन, यो हिन्दू यो होइन, हिन्दू नै होइन, त्यो हिन्दूको ब्यानरमा आएको छ, हिन्दू मराउनका निमित्त। किनभने यहाँ द्वन्द्व गराएर मराउनु, हिजो माओवादी मार्फत हिन्दू मराए, अब के भन्दा यहाँ साम्प्रदायिक दङ्ग गराएर मराउने। यो कुरा आम नेपालीले बुझ्न जरुरी छ। त्यसले मार्ग भनेको के भन्दा पृथ्वी पथ र नेपाल एकीकरणको जगमा यहाँको एकीकरणको लिगेसीको व्यवस्थापन हो है, व्यवस्थापन हो। र त्यो आन्तरिक रूपमा त्यसको चाहिँ कमान्ड भनेको के हो भन्दाखेरि सेना नै हो। अनि त्यसले यहाँ सेना करेक्सन हुने हो भने धेरै कुराहरू करेक्सन हुन्छन्। अरू कुराहरू भनेको यो साइडमा होइन, साइडमा अब यो विभिन्न षड्यन्त्र मार्फत चलायमान गराइएको छ। यो कुरा आम नेपालीले बुझ्नु जरुरी छ। धन्यवाद।